र यो बोट पनि ठुलो छ बोट चाहिँ। अनि यहाँ चाहिँ बिँ, यति चाहिँ बिँ हो, काँडा नभएको टन्नै छ। ओ परसो नै छ, धेरै नै छ भनेर फेरि चिचिला आइरहेको रहेछ। यसरी लडेछ। अनि यहाँ चाहिँ ठुलो पहेँलो यस्तो मजाको छ। अर्को यहाँ रहेछ सानो, फलेको फलेको रहेछ। अहिले फेरि चिसो लाग्नु आँटिसक्यो, तैपनि फलेको फलेको छ। यता पनि छ, यहाँ पनि चिचिलाहरू लाग्दै रहेछ। अनि यहाँ चाहिँ मेरो साग छ है। साग किराले खाएर भने पनि अहिले चाहिँ निकै राम्रो सप्रेछ। टुकुर्के करेला भन्छन् होइन, टुकुर्के करेला छ, फलिरहेछ है, यसरी फलिरहेछ। मौरीहरू पनि टन्नै आएको रहेछ है, मौरी घुमिरहेछ नि। यो फुल खाना यहाँ टन्नै फलेको छ है, हेर्नुहोस् त, हो दामी फलेको छ, भित्रभित्र छ कि मजाले हेर्दा देखिन्छ। अनि यो पनि बोट ठुलै छ, यसको 2-3 खेप टिपिसक्यो होला, टन्नै छ। टन्नै फलेको छ, यस्तो मजाले फलेको छ कि। चाहिँ यो दाँची खाने खोर्सानी दुई बोट छ, तर लटरम्मै फलेको छ। हेर्नु त, भुइँमा गएर पनि लडिरहेछ, त्यहाँ फलेछ। अर्को सानोले पनि बोटमा यतापट्टि फलिरहेछ तल। अनि यसले चाहिँ ठुलो बनाएछ एउटा, ठुल्ठुलो फलेछ यसपालि। यो पनि दाँची खानु चाहिँ दामी हुन्छ। यतापट्टि गएर दुइटा फलेछ, नै फलेको छ। अहिले टिपेको यो चाहिँ चराले खाइदिएछ क्या, धेरै जस्तो चाहिँ पुरै चराले। अनि त्यही भएर यो बोटको चाहिँ टिपिदिएँ मैले एक बकेट। यो चाहिँ ड्युटी भनेर राखेको यसलाई, खै यो काम काटेन यसले पनि, डराएन चराहरू, केही जनावर डराएन, टोपी लगाएर बसिरहेको छ टिपेर। अनि यहाँ चाहिँ यो दामी ठुलो भएछ यो चाहिँ छिप्पेर, यस्तो दामी भएछ कि यो जालीमाथि बसेको छ च्याप्प। टुक्रुके पनि गएछ त्यतै, बिरुवा हो दुइटा यता र उता लडिरहेछ गन्द्रङै। अनि फर्सी माथि रुखमा बिरुवा यहाँ झुन्डिरहेछ। फर्सी हो यस्तो माथि फलेछ यार, यत्रो रुखबाट गएर यो आरुको रुखबाट यहाँ माथिबाट गएर यहाँ फलेछ। अर्को यहाँ रहेछ, यता घ्याम्पे रहेछ, यो दामी खालको रहेछ। अब चाहिँ म मेरो फर्सीबारीमा आइपुगेँ। यहाँ फलिरहेछ फर्सी, यहाँदेखि देख्नुभयो नि ऊ तलसम्म। यो चाहिँ फर्सी हो, यो चौरीमा लडाइदिएछ। लेसी कति फलेछ है। अब यसले चाहिँ त्यहाँ एउटा भयो अहिले देखाएको, अनि यहाँ रहेछ दुईटा, एउटा सेतो लडिरहेको छ, यहाँ अर्को दुईटा, यसमा दुईटा तिनवटा भयो। त्यता रहेछ अर्को चारवटा, योसँग यता रहेछ अर्को पाँचवटा, पाँचवटा, पाँचवटा। यहाँ रहेछ कतिलो एउटा हिमालय जस्तो पाँचवटा, योसँग छवटा भयो, छवटा। ऊ यहाँ रहेछ एउटा छवटा, सातवटा, योसँग आठवटा, ऊ योसँग नौवटा, योसँग 10वटा, यो 11, 11वटा, यो लामोसँग 12, उयोसँग 13, योसँग 14, उयो भित्रकोसँग 15, उयोसँग 16, योसँग 17, यता पनि रहेछ 18, 19वटा, मादले 20, यो मादले 21, 21, 21, यहाँ रहेछ अर्को पहेँलो 22, ऊ यहाँ रहेछ सेतो 23, पल्लोसम्म 24, यो ठुलोसँग 25, त्योसँग 26, 26। अब उताबाट देखाउँछु है म। 26वटा भएको थियो, योसँग 27वटा, योसँग 28वटा, 28वटा, योसँग 29वटा, ऊ योसँग 30वटा, 30, अनि यता आएर 30, योसँग 32, 32, योसँग 33वटा, ऊ यहाँभित्र छ 34, योसँग 35, 35, 35वटा, 35वटा रहेछ। ल गाइस, यो चाहिँ अस्ति टिपेर यो चाहिँ छिप्पिनु दिएको 35वटा रहेछ। स्टिल सानो सानो त आइ नै रहेछ, यहाँ फलिरहेछ, ऊ त्यहाँ पनि आइरहेछ, त्यहाँ पनि आइरहेछ होइन। 35वटा चाहिँ यहाँ छिप्प्याउनु दिएको जाडो महिनाको लागि। अरू त टन्नै छ, अस्ति पनि टिप्यो होला 30-40वटा, यतिमै त्यत्रो फल्दो रहेछ। यो चाहिँ मेरो इस्कुस बारी, सानो चिचिला छ यहाँ चाहिँ, अनि फुल फुलिरहेछ यसरी। यतापट्टि फलेछ, यहाँ पनि फलेको छ, त्यहाँ पनि छ। इस्कुस, यसपालिको इस्कुस हेरौँ है कति छलेछ। यहाँभित्र पसेँ म, यतापट्टि झुन्डेको रहेछ, यहाँ लहरै माथिदेखि तलसम्म नै, यता पनि यहाँ माथिदेखि तलसम्म नै यसरी झन्डेको छ, माथि फलेको छ। यतापट्टिको भागमा यहाँ फलेछ, यतापट्टिको भागमा यहाँ माथि दुईटा, यतापट्टि तिनटा, माथि यहाँ छ टन्नै रहेछ, यहाँ माथि यहाँ टन्नै छ यसरी। अनि यहाँ चाहिँ यसरी झुन्डेको छ, हेर्न सक्नुहुन्छ। इस्कुस काँडे खालको मजा मजाको छिप्पिसकेछ यो चाहिँ। यतापट्टि पनि छ, कलिलै छ यो चाहिँ, यो छिप्पिनु आँटेछ। माथिहरू टन्नै छ, यसरी लडिरहेछ माथि माथि। यहाँ हेर्नु नि, ट्याक्क जम्ले छ त हौ, आडे आडे परेको जम्ले। यतापट्टि झुन्डिरहेछ, टन्नै छ, एकदम धेरै फलेछ, माथि माथि अड्केको छ यसरी। मासमाथि ठुलो मास छ, पल्लो छेउदेखि वल्लो छेउसम्मको भित्रभित्र यहाँ भित्र पनि छ, यता पनि छ, ऊ माथि पनि छ, यता पनि छ, यहाँ पनि छ, यता पनि छ, टन्नै छ। चिचिलाहरू हेर्नु नि, कति मजाको छ नि त, सानो सानो चिचिलाहरू। ओ झन् एउटा के क्युटी चिचिला रहेछ, यहाँ जुम गरेर देखाइन्छ है भयो। ओ परसम्म यसको बोट चाहिँ यहाँ छ, यहाँदेखि गएको यो तिनवटा छ, तिनवटा बोटको तिनवटा यत्रो। अब यो महिनासम्म मरेन भने चाहिँ बबाल फल्छ।
अनि बोडीहरू चाहिँ सिद्धिसक्यो, यस्तो भइसक्यो बोडीहरू। करेला फलिरहेछ स्टिल। यता चाहिँ करेला हो यो, फुलिरहेछ, फलिरहेछ, यहाँ फलिरहेछ। यी यसरी चिचिला लागेछ, यहाँ पाकेर बिउ भइसकेछ। मुनिहरू छ, टन्नै छ, पर झन्डिरहेछ। यो माने छ यहाँ, गतिलो गतिलो दुईटा। यता चाहिँ टुक्रुके बारी हो यो चाहिँ। अनि तिहारको लागि फुल ठुल्ठुलो फुलेर पनि सकिसक्यो, अझै 15 दिन बाँकी छ। कोपिला चाहिँ टन्नै छ, यसले काम गर्छ होला। यो खालको बोडी चाहिँ छिटो टिप्नु पर्ने रहेछ, छिपिहाल्दो रहेछ। यसलाई भोलि टिप्नु पर्यो। यो चाहिँ कलिलै खानुपर्ने रहेछ यो खालको बोडी। छिप्पिसक्यो यो सबै। छिप्पेपछि चाहिँ त्यसको छोक्टा आउँदो रहेछ क्या खाँदाखेरि। मिठो चाहिँ मिठो हुन्छ यो बोडी, तर कलिलै खानुपर्ने रहेछ। त्यो छ, फुल टन्नै फुलिरहेछ, फल्नै बाँकी छ यो खालको। ढिलो फल्दो रहेछ तर टन्नै फल्छ। बोडी चाहिँ सक्यो, अब अलिअलि छ। यहाँ यस्तो मजाले फल्दो रहेछ फेरि गमलामा। खेतैमा फल्छ यसरी, यस्तो मिठो फल्दो रहेछ। यो चाहिँ हरियो हरियो पाक्न आँट्दैछ। अर्को बारी है यो चाहिँ। यहाँ चाहिँ तोरी, ड्याम्म तोरी छ। यसो भयो नि अलिकति फेरि आलु, तोरी, दामी छ तोरी। अनि यहाँदेखि उता चाहिँ पुरै पल्लो छेउसम्म डल्ले, डल्ले लास्टै पाकेको छ। यसरी पाकेको छ लाइनले पुरै। 30-40 केजी छ डल्ले पाकिसकेको मात्रै टिप्नु भने, टिपेको छैन अहिले। यो पुरै हो डल्ले। ओ परसो पनि छ डल्ले। अनि यो मकैहरू चाहिँ खाइसकेको। अनि आएर यता चाहिँ मेरो गार्डन, मेरो गार्डन यहाँ छ। Welcome to garden भनेर। यो चाहिँ मेरो फुलबारी गार्डन हो। यस्तो गरेर बनाएको छु। खोला पनि छ एउटा यता, मजाले फुल फुलिरहेछ। अनि एउटा बोट ल्याएर, यो पनि फुलकै बोट हो, यहाँ ल्याएर रोपिदिएको छु। हाम्रो डगी त्यहाँ बसिरहेछ। वाकिङ हो यो चाहिँ, जस्तो वाक गर्ने ठाउँ यहाँदेखि। औ, यो चाहिँ मेरो पोन्ड। यहाँ चाहिँ माछा देखिँदैन यो धमिलो भएर। यहाँ चाहिँ 60-70वटा माछा छ। उहाँदेखि फल्छ, यहाँदेखि फल्छ, झर्दै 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 आएर त्यहाँ झर्ने, त्यहाँ झरिसकेर यता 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 आएर यहाँ ठुलोमा पस्छ, यहाँ पस्छ। यहाँ माछा देखिँदैन, चारो दिँदा चाहिँ माथि आउँछ। होइन भने 50-60वटा माछा छ यहाँ, ठुल्ठुलो भइसकेको छ।
अनि टुक्रुके चाहिँ अघि टिपेको, यसमा यति भयो, दुईटा बोटको मात्रै टिपेको। यस्तो मजाले फलेको छ है, यस्तो मजाले फलेको छ। काँडे छ कुनै कुनै, काँडा बिनाको छ, बबाल ठुल्ठुलो छ कुनै। अलिक ठुलो भएपछि काँडाहरू झर्दो रहेछ। ठिक्ककोमा चाहिँ यसरी काँडा हुँदो रहेछ।
टिपिँदै गएपछि काँडाहरू झर्दो रहेछ। यत्रो यत्रोमा चाहिँ ड्याम्म काँडा। यति टिपियो गाइस। ल यति टिपिसक्यो। यहाँ यति छ, यहाँ यति छ, यहाँ यति छ, यहाँ छ। गलेर हत्तु भइरहेछ यता एकजना हो। ल गाइस, फाइनली एक डोको, यो यस्तो खालको डोको छ। यो डोकोको एक डोको चाहिँ बनाइयो बुढाबुढी भएर। यति बनाइयो। आमामामामा, पुरा पासेर नि यो बुढीले पातहरू।